यो पञ्चायत अफिस हामीले भिजिट गऱ्यौँ। अहिले यो नयाँ बनिँदै गरेको पञ्चायत अफिसको काम चाहिँ 8-9 महिना भइसकेछ र अलिकति यहाँको भुक्तभोगी आम जनताहरूलाई यो अफिस चाँडै छिट्टै यो अफिस चाहिँ मार्च महिनाभित्रमा चाहिँ बनिसकोस्, यहाँ सिफ्टिङ होस्। अहिले हामी आज यो के अरे अहिले जुन चाहिँ टेम्पोरेरी चलिरहेको अफिस घुम भन्ज्याङ प्राथमिक स्कुलमा पनि गयौँ। यहाँको पब्लिकहरूलाई धेरै टाढो पर्छ, देख्दैन पनि त्यो अफिस कहाँ हो। त्यहाँ अफिसको स्टाफलाई पनि बहुत साह्रो रहेछ। खाँदा खाँद हामी गएर भेट्नु गएको, हामी बस्ने जग्गा पनि छैन। र त्यसले गर्दा यो अफिस चाहिँ जुन चाहिँ एजेन्सीले बनाउनु हुँदैछ उहाँहरूले छिटो काम एकदम युद्ध स्तरमा गरेर र छिटोभन्दा छिटो डिपार्टमेन्टहरूलाई यो चाहिँ सुम्पिदिइहालेको राम्रो। चाँडै काम भइदियो भने यहाँको मान्छेले सुविस्ता पाउँछ। र यसर्थ अब हामीले आज यो घुम जरुलो पिपल्स अर्गनाइजेसनले यो पनि हामीले ग्राम प्रधानलाई पनि हामीले भेटेर यो विषयमा पनि हामी कुरो उहाँले नै भन्नुभयो, हामीलाई बहुत असुविधा भइरहेको छ, तपाईँहरूको एनजिओले यो कुरो उठाउनु सक्नुहुन्छ भनेर उहाँले भन्नुभयो। र उहाँकै विचार पनि हामीले यहाँ आज पोखिरहेको छौँ। यो अफिस यहाँ सुरु भयो भने चाहिँ छिटो सुरु, यसमा नै काम सुरु भइदियो भने चाहिँ हरेक ग्रामवासीले धेरै सुविस्ता पाउन सक्ने, बाटोकै छेउ पऱ्यो, केही काम गर्नु पऱ्यो नजिक पऱ्यो। तल त यहाँदेखि घुमदेखि 2 किलोमिटर टाढो, त्यो पनि स्कुल तल पुग्नु पऱ्यो होइन। यो काम एकदमै जनगुनासो आइरहेको थियो, काम ढिलो भयो भन्ने होइन, ढिलो भयो भने उहाँहरूले भन्नुहुँदैछ ढिलो भयो भन्ने।
ढिलो भयो।
र यसो यो काम चाहिँ छिटोभन्दा छिटो गरेर अब यो जनवरी त बितिसक्यो, अब बित्नु लागेको छ, अब फेब्रुअरी लाग्छ, मार्च अप्रेल महिनाभित्रमा चाहिँ यो अफिस चाहिँ छिटो यहाँ सरिदियो भने चाहिँ, छिटो त्यहाँबाट सरिदियो भने चाहिँ तल स्कुल पऱ्यो, स्कुलमा केटाकेटी पढाउनु कि त्यो अफिस पो चलाउनु त्यहाँ हुन्छ होइन। त्यसले गर्दा असुविधा हुन्छ, धेरै असुविधा हुँदाखेरि चाहिँ स्कुल स्कुलै रहनु दिनु पऱ्यो, अफिस अफिसै रहनु दिनु पऱ्यो। त्यसर्थ हामी घुम जरुलो पिपल्स अर्गनाइजेसनद्वारा भोइस अफ पिपल, जनताको यो ग्रामवासीको सुविस्ताको निम्ति यो अफिस चाँडैभन्दा चाँडै, छिट्टैभन्दा छिटो युद्ध स्तरमा तयारी गरेर तपाईँहरूले छिटो यसलाई फेरि पञ्चायत अफिस, घुम खासपाल पञ्चायत अफिस चाहिँ चाँडै यहाँ सिफ्टिङ, अब पर्मानेन्टली यहाँ नै रहने हो अफिस। यसर्थ यो भन्दै आजको यो हाम्रो प्रेस विज्ञप्ति पनि हामी यतिमै अन्त गर्न लागिरहेछौँ। धन्यवाद।